हामी ती चिज गर्दै आफूलाई गिल्टी फिल गर्छौँ अनि हामी अगाडि बढ्न सक्दैनौँ। म ब्राह्मण हुँ भनेर जनाइ लाएर मेरो सर्ट उतार्नु पर्ने स्थिति भयो भने अनि मैले लाज मान्छु। त्यो स्थिति त्यो हुँदा त्यो हामी जन्मका आधारमा होइन कि कर्मका आधारमा ब्राह्मण हुने हो। वेदको ज्ञाता भएको हो ब्राह्मण, हामी पढ्न पर्छ, यी सबै कुरा हामीले नै कार्यान्वयन गर्ने हो भन्नेतिर जानुपर्छ।
भजन गाउनुहोस्, भजन भजन।
सक्छ। त्यसले गर्दा नाम सबैको लिन म असमर्थ रहेँ। कार्यक्रम चाहिँ सोचे जस्तै भएको छ। यो पूर्व वक्ता साथीहरूले धेरै भनिसक्नु भएको छ, यो हामी यतिकै फलप जस्तो नहोस् भनेर। खास के हो भन्दा ब्रह्म ज्ञानो ब्राह्मणा भनेर भनिएको छ। ब्रह्म ज्ञान, ईश्वरको बारेमा ज्ञान हुने जाति भनेको ब्राह्मण हो। यो चाहिँ उत्कृष्ट जाति नै हो। यो चाहिँ कसै गराएर भएको होइन। उसले यो चाहिँ ऋषिहरूको सन्तति हामी जुन दिनमा आइरहेछ, जुन अनुवंशिक प्रभाव छ त्यसले भएको कुरा हो। तर ब्रह्म ज्ञान ब्राह्मण भनेको छ, ब्रह्म ज्ञान नभएका, आस्तिक भावना नभएका त्यस्ता मान्छेलाई हामीले ब्राह्मण भन्न हुँदैन, ब्राह्मणै होइन। यही खाले व्यक्तिहरूको नेतृत्वले गर्दा अहिले नारायण सरले भन्नुभयो यो समस्या आएको। हामीले विश्वास गऱ्यौँ, होला अब ब्राह्मणले नेतृत्व गरेपछि हामीलाई के होला र, हाम्रो समस्याको समाधान त हुन्छ, केही समस्या छैन भन्दा भन्दै।